इन्डिया पुगिसकेको मान्छेलाई फर्काएर फेरि है। झोलाहरू सबै झारिसक्यौँ होइन, ट्याक्क लगाएर। घाँस खानुपर्छ अरे कि हिँड्ने बेला। बहिनीको इक्जाम सक्यो नि त अहिले, त्यही भएर चाहिँ जान लागेको। अब छुट्टीको दिन के गरेर बस्ने घर। Good morning guys, welcome back our new vlog. स्वागत छ नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ र? म पनि सन्चै आरामै छु भनौँ। आज चाहिँ हामी इन्डियातिर जाँदैछौँ मम्मी बाबालाई भेट्न। अब बहिनीको इक्जाम सक्यो नि त, अब लगभग रिजल्ट नआएसम्म चाहिँ त्यतै हुन्छ होला। अब भ्लगहरू आउँदै गर्छ, के कसो हुन्छ हेरिदिनु होला होइन। ल, अब 7 बजे गाडी छ, अब 6 बजिसक्यो। कतिखेर जाने होइन, रातभरि पानी परेर हेर्नु त कस्तो भएको छ मौसम। त्यो तर दामी छ वेदर। त्यही हो, अब चाहिँ सामान प्याक भइसकेको छ हाम्रो चाहिँ। टी सर्ट ब्याग एउटा, दुईवटा, तिनवटा छ। यति हो ब्याग। ए ल, यहाँ चाहिँ बहिनी निस्किँदै ट्याक्क। चेन्ज गरौँ त। हिजो चाहिँ मौसम चाहिँ राम्रै थियो के अरे, कताबाट पानी पऱ्यो होइन, होइन लुगै नसुकेर अब यस्तो गर्नु पऱ्यो त। झन्डेर जानु भनेको सुकाएर मस्त। के गर्नु अब गाह्रो छ, राति पानी पर्दैछ। यस्तो छ अब हाम्रो टेक्नोलोजी, टेक्नोलोजी गाइजहरू। तातो हावा खाएर मस्त। घरबाट निस्किसक्यौँ। अन्त ट्याक्क लगाएर साइडमा अङ्कल, पछाडि चाहिँ बहिनी नै, अनि ठुलो मम्मी चाहिँ छोड्न हिँड्नु भएको छ है। घाँस खानुपर्छ अरे कि हिँड्ने बेला। अहिले कमेन्ट भयो अरे फेरि भैँसी भन्ने लाग्यो अरे। यो त गाई रहेछ ल। त पानी परिरहेको मा हिँड्ने बेलामा। ल। धान। अमेरिका। ल्यायो भने बाख्री रहेछ। उहाँहरू चाहिँ ठ्याक्कै तल्लो चोकमा आइसकेछौँ। अब बस फर्केर आउँछ, पर्खिनु पर्ने हुन्छ नि। अब धेरै बोल्न पनि भएको छैन कि, लास्ट भोक लागिरहेको छ होइन त। बेचारा हो, सामान भने यति धेरै। ल, यता पार्किङ गरिदिउँ। अनि लगभग चाहिँ बुटवलमा चाहिँ कति 7:30 भनेपछि 12 बजीतिर समथिङ त्यस्तै त्यस्तै पुग्ला होइन। बस चाहिँ आयो, फेरि एउटा सामान छुट्यो कि हेर्नु न, कति तनाव भयो कि, हतार हतारमा निस्केछ हिँडेछ है। फेरि नागरिकता छुटेर फेरि नागरिकता ल्याउनु गएको बहिनी चाहिँ। फेरि नागरिकता बिना फेरि इन्डिया छिर्नै पाउँदैन नि त। ल, यो बस चाहिँ यही हो, ट्याक्क लगाएर पुरै खाली रहेछ क्या आज चाहिँ। त सिन चाहिँ दामी छ, जे होस् होइन आज। हामी चाहिँ यहाँ रामपुरबाट निस्किसक्यौँ, ट्याक्क बसमा चढेर चाहिँ हिँडिसक्यौँ होइन। त यताको बाटो हुँदै अब कति घन्टामा पुगिन्छ हेरौँ। बल्ल बल्ल बस पार्क आइयो होइन। ए अँ, बस्दा त लास्ट चाक देखेर तनाव पऱ्यो म त। अन्त चाक खत्तम भएन यहाँ। त हालत त बिजोग भयो नि, कस्तो निदाएछ यार। अब चाहिँ हामी यो टिकट काट्ने ठाउँतिर जानुपर्ने हुन्छ होइन। अब ट्याक्क यहाँदेखि 2 बजेको बस समातेर कृष्णनगरसम्म जानुपर्ने हुन्छ। अब जाऊँ, अब त्यहाँ गएर कुरा गरौँ अफिसमा है। बसभित्र बसिसक्यौँ होइन, अनि लास्ट गर्मी छ भित्र चाहिँ, ओहो, खतरा गर्मी, लास्ट गर्मी। यता साइडमा बहिनी, यता हाम्रो अङ्कल, यता हाम्रो ठुलो मम्मी, हाई गरिदिनु न। यता चाहिँ हुनुहुन्छ दाईहरू ट्याक्क। त्यही हो, अब चाहिँ लगभग यहाँदेखि चाहिँ त्यहाँ कृष्णनगरसम्म पुग्नलाई चाहिँ 3-4 सानो सानो थोरै। यता हाम्रो दिपा दिदीलाई हाई गरिदिनु ल छिटो। त्यही हो, लास्ट गर्मी के, यति गर्मी हेर्नु त, त्यहाँ पाल्पामा भन्दा त त्रिपल गर्मी यहाँ चाहिँ होइन। त्यही अब बाटोमा केही कहीँ पनि नरुकिकन डाइरेक्ट कृष्णनगरसम्म पुग्छौँ। त्यहाँ गएर हेरौँ के कस्तो हुन्छ, कति बजी पुग्छ होइन।
म जान्छु पियारी, बसी घरमा प्यारी, बालबच्चा सीमा।
जहाँ चाहिँ अङ्कल केटा घुम्ने
बुढाखाडामा बाबु, साना तिम्रा भाइ। बस बाबु आफ्नो देशमा चिसो पानी खाई।
ल्याइदियो।
विदेशमा गए पनि कामै
गर्नुपर्छ।
अलक्षीलाई दया माया त्यसै कसले गर्छ, त्यसै कसले गर्छ। जान्छु विदेश प्यारी।
एक्टिङ आफ्नो एक्टिङ।
प्यारी, चिरिन्छ यो
नभन छैन ल।
पाल्पाका भैरम बाबाले, गोखुको रोहिना देवीले रक्षा गरून्, सतवती बजेले रक्षा गरून्। ल बाबु, यताबाट पनि यही हाम्रो बाबुले पनि दिनुभयो 100 रुपियाँ नेपाली।
धन्यवाद छ।
यता छोरीले पनि यही बाबु, यता छोरीले पनि।
झोलाहरू सबै झारिसक्यौँ होइन, ट्याक्क लगाएर। करिश्मा, के गर्नु जानु त? के हो त्यो? खजाना। हाम्रो अङ्कल त बिचरा आन्टीलाई छोड्न मन नलाइ नलाइ पनि आइरह है। ओ, यहाँ कृष्णनगरबाट ट्याक्क लगाएर बोर्डर साइडतिर जाँदैछौँ। झोला हेर्न। यस्तो हाम्रो सेनाहरू अगाडि बढ्दैछ अनि बहिनीहरू चाहिँ पछाडि आउँदैछ क्या। अब त्यहाँ गएर चाहिँ लास्ट झोला चेक गर्नुपर्छ क्या हामी चाहिँ होइन। लास्ट चेक गरेर नि कति जिउ खोज्छ। धन्य हाम्रो पासपोर्ट छ है अङ्कल। हामीसँग पासपोर्ट छ नि त हो क्या चाहिँ। ए फेरि यसले त पासपोर्ट लिएर जाँदो रहेछ, जाँदा इन्डिया जाँदा नि भन्ला है। त्यसै भने कि मैले, हामीसँग नागरिकता छ अलरेडी है। बुढो भएको त थाहा पायो होला नि होइन। त्यही अब एकछिनपछि बोर्डर यहीँ छ नजिक बोर्डर। जुम गर्न भएन कि हातमा यस्तो छ, यो हातमा मोबाइल। बहिनीहरू कहाँ आइपुग्यो? ल हामी चाहिँ ट्याक्कै अब नेपालको गेट चाहिँ यस्तो छ, यस्तो छ उतापट्टि इन्डिया। अब ट्याक्क यहाँ के के हुन्छ यहाँ चेकअप गरेर पारि जानुपर्ने हुन्छ। लास्ट गाह्रो भएछ यहाँ झोला बोकेर। ल, अब यहाँबाट जाऊँ न। के कस्तो हुन्छ नेपालको गेट त बिजोग भएछ को, अलिक राम्रो बनाइदिनु पनि हुने है। ल, उहीँ कान्छ। ल, फाइनली गाइजहरू हामी नेपालबाट छिर्यो गाइज हामी। अब ठ्याक्कै सिमाना चाहिँ यस्तो छ होइन बिचमा, अनि इन्डियाको बोर्डर चाहिँ यहीँ हो। यहाँ एकछिन चेकअप गर्छौँ यहाँ। यो बहिनीहरूलाई समातेर राख्ले पछाडि। बहिनीको चाहिँ त्यहाँ चेकअप भएछ, नागरिकता फेरि मसँग छ, फेरि बोलाएर त्यहाँ यहाँ इन्डिया कटिसकेको मान्छेलाई फेरि फर्काएर कहाँ चाहिँ होला, मै हरायो भने फेरि हो त्यहाँ रहेछ। गाह्रो छ क्या, नागरिकता चेक गरेपछि बल्ल बनाउँछ, अनि सोध्छ क्या के के भनेर कुराहरू चाहिँ। झन्डै बहिनीलाई यतै थुनेर राखेन कि। ओइ, के हो? झन्डै छोपेर राखेको। त बाबासँग बोल्दै हुनुहुन्छ हाम्रो बहिनी चाहिँ होइन। इन्डिया पुगिसकेको मान्छेलाई फर्काएर फेरि है, गाह्रो छ। झन्डै झन्डै यसलाई यतै थुनेको यार, यहीँदेखि फर्काउँथ्यो हाम्रो बहिनीलाई त अझै। ए अझै बोल्दै हिँडिरह। अङ्कल चाहिँ इन्डिया गएर बसेछ, इन्डियाको ठ्याक्कै गेटमा के, ठ्याक्क त्यही पिल्लरमा गएर बसेछ। हामी चाहिँ अहिले इन्डिया आइसकेको छौँ है, ठ्याक्क बोर्डर पारी आइसक्यौँ। अब चाहिँ हामी नेपाली बोल्नुहुन्न, अब आइसी बोल्नुपर्छ, आइसी। कैसे हो भाई लोग? हम अभी बॉर्डर से पार हुआ है, लेकिन मेरे को बहुत ये हिंदी ज़्यादा नहीं आता मेरे को। ये तो इधर भरिया लोग है, इधर बहुत ज़्यादा भरिया लोग। देखो इधर क्या क्या है, क्या क्या है, मेरे को कुछ भी मालूम नहीं है, लेकिन अब हम लोग बस पर जाएंगे। ए अङ्कल मिल्यो कि नै भन्नु त, अनि फेरि गडबड होला अरे फेरि। र त्यही हो, हिन्दी धेरै आउँदैन कि, हल्का बुझ्ने मात्रै हो, बोल्न खासै आउँदैन। अब सामान सबै बसमा चढाएर अनि ट्याक्क सिटमा बस्नुपर्ने हुन्छ। Bye bye. Last गाह्रो भयो गाइज। यसो झोला बोकिदिने मान्छे चाहियो गाइजहरू चाहिँ, यसो आइदिनु त, म सकेन। ल कता छ हाम्रो बस आइसक्यो है गाइजहरू। अब यहाँ सबै सामान यहाँ हाल्नुपर्ने हुन्छ। हामी चाहिँ अगाडि हो रे, ल अगाडि मात्रै सामान राख्ने खै।
सामान डाकेले ठिक्क, सामान ठिक्क डाकेले।
चाहिँ बसमा ट्याक्क चढ्यो होइन, अनि यहाँ करोडौँको माल फेरि यहाँ ट्याक्क सेफ राखेर त्यहाँ बहिनी, यता अङ्कल, अङ्कल हेलो गरिदिनु।
यसले त लागेन, मेरो जुत्ता नै हरायो, ल्याइदिनुहोस् त जुत्ता।
ए ल्या जुत्ता हराएर ल यस्तो आमा, ए यता छ नि त यता, ओहो कति धेरै यहाँ त अब सकिएन गाइज।
ए म घर लैजाने हो कि।
ल त्यही हो, अब चाहिँ यहाँ मस्त सुतेर जानुपर्ने हुन्छ हामी चाहिँ, गाह्रो छ है।
चार्जर ल्याइदिए।
एसीवाला भने त यस्तोवाला रहेछ नि त, यहाँ हेर्नु त यस्तोवाला एसी। त पसिना गाह्रो छ नि, गाह्रो छ। त्यसै इन्डियाको भिसा लाउँछ मैले, गाह्रो छ नि है। त्यहाँ गएपछि आनन्दले त्यहाँ चिल। धेरै हल्ला गर्नु भएको छैन, धेरै बोल्न पनि भएको छैन, फेरि गु आउँछ क्या, टोइलेट पनि छैन, गु आयो भने गाह्रो छ। अब चाहिँ लगभग 2 दिन चाहिँ ट्राभलै हुन्छ कि, पर्सि बिहान चाहिँ बल्ल झरिन्छ, बल्ल मम्मीहरूलाई भेट्न गइन्छ। ओहो कस्तो हावा आएको। ल फाइनली केटाहरू हिँडियो अब चाहिँ इन्डियातिर। इन्डिया त इन्डिया हो, अब इन्डियाबाट नि ठ्याक्क हाम्रो लोकेसन साइडतिर जाँदैछौँ हामी पुना। अब त्यहाँ गएर मम्मी ड्याडीलाई भेट्छौँ है ट्याक्क लगाएर, अनि दामी रमाइलो गर्नुपर्ने हुन्छ है ट्याक्क। अब कति वर्षपछि जाँदैछु कि म, 2 वर्ष भइसक्यो होला जानु त गएको छु, तर उयो बहिनीको इक्जाम सक्यो नि त अहिले, त्यही भएर चाहिँ जान लागेको। अब छुट्टीको दिन के गरेर बस्ने घर हो। ए अङ्कलले फेरि नेट बनाउँदैछ। ल यो चाहिँ रेलको बाटो, रेलको बाटो गाइजहरू, देख्नुभयो यो रेलको बाटो पुरै त दामी छ है। भ्लग चाहिँ भने जस्तो मतलब हुन्छ नि त, भने जस्तो टाइममा चाहिँ पोस्ट गर्न पाएको छैन, सरी गाइज है, माइन्ड नगर्नु होला। अब मस्त सुतेर जानुपर्ने हुन्छ कि ट्याक्क यसरी सुविधा छ नि त मस्त है। अब मोबाइलमा चार्ज पनि छैन, अब डाइरेक्ट उतै गएर भेट्ने होला हामी चाहिँ। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नु सबैजनाले, ट्याक्क गर्मी बढ्दैछ। Bye bye, good night guys.